सत्य कतिसम्म तितो हुन्छ सुन्नुस् है, सन्तानको मुख हेरेर बस्छु भन्ने आमाहरूको लागि हैन, भोलि गएर त्यही सन्तानले चाहिँ बुझ्दिनँ भनेदेखि चाहिँ कति पीडा हुन्छ होला कि त्यो आमालाई है, कति चाहिँ पीडा हुन्छ होला बाबा हैन। त्यही सन्तानको लागि आफ्नो खुसीहरू देखेर, हरेक चिज त्यागेर, हरेक चिज कम्प्रोमाइज गरेर हैन, त्यही सन्तानको लागि बसेको हुन्छ हैन। दुनियाँको तिता मिठा वचनहरू सुनेर हैन, आफ्नै लोग्नेबाट अवहेला भएर हैन, कतिले त कुटै खाएर दुनियाँ पीडाहरू सहेर पनि यो बच्चाको लागि भयो भने म बाँच्नुपर्छ हैन, मैले सहनै पर्छ भनेर कतिले सहन भएको, अनि कति चाहिँ अब सहनै नसकेर अब एकल भएर पनि एकल आमा भएर आफ्नो सन्तान हुर्काउनु भएको छ, दुःख सुख हरेक काम गरेर हैन। कसरी हुन्छ यो सन्तानलाई म यसलाई चाहिँ म ठाउँमा पुऱ्याउँछु हैन, यसलाई म यो लेभलसम्म नपुऱ्याउन्जेलसम्म म सास फेर्दिनँ भनेर कन्टिन्यू गरिराख्नु भएको हुन्छ। भोलि गएर चाहिँ अनि त्यही सन्तानले नै बुझ्दिनँ भनेदेखि त उल्टो वचनहरू लगाउन थाल्यो भनेदेखि त को हुन्छ कि संसारमा हैन? सँगै बस्न सकिँदैन हैन, न हामी बस्न सक्यौँ, तर हुन्छ नि एउटा आफ्नो पनि हुन्छ कि दायित्व आफ्नो, मलाई मेरो आमाले कहाँसम्म पुऱ्यायो, के गर्यो हैन, अब मैले के गर्नुपर्छ, कतिसम्म मैले गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ दिमागमा हुनुपर्ने कि हैन। अनि हैन म त त्यस्तै त्यस्तै यत्रो भयो त्यस्तै म यहाँ पुगेँ भनेर अनि त्यहाँ आमालाई घोट लगाउने, त्यो आमालाई घरको न घाटको बनाइदिने, अनि सहाराहीन के के पाइन्छ होला कि, कति देखिन्छ कि, कति देखिन्छ हैन। अब हाम्रा नि सन्तान छन्, भोलि अब के हुन्छ कसो हुन्छ त समयको हो हैन। तर पनि के मलाई चाहिँ लाग्छ हैन, आफ्नो बाबा आमा जस्तो ठुलो त के पनि हैन हैन। अनि तर जसले आफ्नो लागि मरिमेटेर दुनियाँको चाकडी गरेर दुनियाँ गरेर हैन यहाँसम्म पुर्याइदिएछ भनेदेखि त्यस आमालाई त्यागेर अनि उल्टो तिता मिठा वचनहरू लगाएर त्यो गर्नु भनेको त एकदमै नराम्रो हो नि हैन। जसले गर्दैन, जसले छोडेर हिँड्छ, तर जसले तपाईँको लागि के गरे हुन्छ नि त्यसलाई चाहिँ वचन लगाएको राम्रो होइन कि। अझ आमाको लागि त हैन, त्यो आमाले जन्म दिएर कर्मै दिएको छैन भने त हुन्छ हैन, त्यो जसले भोग्या छ त्यसलाई थाहा हुन्छ हैन, जसलाई गरेको छ। अनि उसले तपाईँको भागमा आएर स्पेसली तपाईँलाई केही गराएर पढाएर लेखाएर ठाउँमा पुऱ्याएर उसको बारेमा सोध्छ भनेदेखि त्यो पनि ठिक हो। तर घरको न घाटको रोडमा ल्याएर छोडेर आफ्नो खुसी सोच्ने त्यो आमा पनि चाहिँ होइन हैन। अनि त्यो बच्चा चाहिँ जसले पनि आमाले चाहिँ दिनरात नभनिकन त्यो बच्चालाई हुर्काउन कहाँ पुऱ्याएको हुन्छ, अनि त्यो बच्चाले भोलि वचन लगाउँदा त कस्तो पीडा हुन्छ होला हैन। सबैको पीर व्यथा फरक फरक छ यो संसारमा।